सम्पूर्ण फेसबुकमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा लगायत सुबिन्द्रा शेर्पाली भनेर चिन्नुहुने सम्पूर्णमा म हार्दिक रात्रिकालीन नमस्कार भन्न चाहन्छु। आज म विशेष गरेर लाइभमा बोल्नुपर्ने त कुनै कारण थिएन। म कुनै विद्वान, म कुनै विशिष्ट VIP त होइन, तर एउटा सामान्य श्रमिक वर्ग भए पनि म एउटा जातीय विभेद विरुद्धको, चरम शोषण विरुद्धको बुलन्द आवाजकी धनी प्रिय बहिनी कैलालीकी काठमाडौँमा देशकै राजधानी सहरमा जातीय विभेद विरुद्धको चरम शोषणमा परेर पनि आफूले चाहिँ बुलन्द आवाजलाई देश र आम दलित समुदाय र गैर दलित समुदाय समक्ष आफ्नो साहसिक कदमलाई पाइला चालेकोमा प्रिय दिपा नेपाली बहिनीलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै केही म आज उहाँको विषयलाई लिएर केही लाइभ बोल्न गइरहेको छु र केही बोल्दा बोल्दै म बालकलम अन्जानबाट केही मिस्टेक भए मेरा फेसबुक साथीहरू, मेरा फेसबुकमा जोडिनुभएका अग्रज दाजुभाइ तथा आमा बुवाहरू, इष्टमित्रहरू, मान्यजनहरूले मलाई लाइक कमेन्ट सेयर गरेर मलाई सकारात्मक नकारात्मक दुवै दृष्टिकोणबाट सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित म मेरो सानो लेखलाई वाचन गर्न गइरहेको छु। धन्यवाद, सुनेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर गरेर जातीय विभेद विरुद्धको यो महाअभियानमा सबैले मलाई साथ सपोर्ट पनि दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। मेरो लेख छ, जातीय छुवाछुत जस्तो जघन्य अपराध गर्ने गृह मन्त्रालयको कर्मचारीलाई खोरमा पुर्याउन साहसिक पाइला चालेकोमा प्रिय बहिनी दिपा नेपालीलाई हार्दिक बधाई दिन चाहन्छु। 21औं शताब्दीमा बनाइएको मेरो समुदाय जातीय छुवाछुतको चरम शोषण सहँदै आएको मेरो समुदाय, छुवाछुत भेदभाव जस्ता सामाजिक क्रियाकलापले थिचेको मेरो समुदाय, अन्धविश्वासको जङ्गिरभित्र रुमिलेको मेरो दलित समुदाय, मान्छे मान्छे एउटै हुन्छ फरक किन भयो भन्ने आज मलाई प्रवासमा पनि यस्ता यस्ता शब्दहरूले मेरा निन्द्राहरू भङ्ग गरिरहेको छ। मेरा काम गर्ने समयलाई पनि जातीय विभेद विरुद्धको कल्पनामा बाँधिन बाध्य र विवश बनाइएको छ। त्यसैले म प्रिय दिपा नेपाली बहिनी, तपाईँ एउटा काठमाडौँमा बसेर वर्षौँदेखि काठमाडौँमा दलित शोषण सहँदै आएका आम नेपालका दलित दाजुभाइ दिदीबहिनीहरूलाई, समुदायका विद्यार्थीहरूलाई पनि तपाईँले एउटा सन्देश प्रवाह गर्नुभएको छ। एउटा किताबलाई पानाको पानामा अक्षरसहित लिपिबद्ध गरेर आम दलित समुदायहरूले सहनु पर्ने कुराहरू, नसहनु पर्ने कुराहरू के हुन् त, हामीले प्रतिवाद गर्नुपर्ने कुरा के हो, हामीले सहेपछि सहेर मैले त सहेँ तर मेरो अर्को पुस्ताले पनि सहनुपर्छ भन्ने जुन एउटा किसिमको बाध्यता थियो, त्यसलाई तपाईँले काठमाडौँमा एउटा प्रतिवाद गर्नुभयो। त्यसमा म एउटा बाल कलमको अन्जान एउटा तोटे बोली लेखकलाई पनि तपाईँले एउटा ऊर्जा थपिदिनु भएको छ। प्रिय बहिनी दिपा नेपाली, म तपाईँको विषयमा के कल्पना गरौँ। भर्खरै मात्र काठमाडौँमा छुवाछुत भेदभाव खेपिरहेकी पश्चिम नेपालकी कैलालीकी विद्यार्थी नेत्री दिपा नेपाली, लोकगायिका धना परियार र दिपा नेपालीकै भाइले यति बेला नेपालभित्रको दलित समुदायले भने एउटा सन्देश प्रवाह गरेका छन्। तपाईँहरूले आज जुन तपाईँहरू बसेको घरपट्टिलाई तपाईँहरूको घरपट्टिबाट जुन विभेद खेप्नुभयो, त्यो विभेदलाई तपाईँहरूले एउटा न्यायिक क्षेत्रमा पुर्याएर आम नेपाली दाजुभाइ दलित समुदायको निम्ति एउटा राम्रो सन्देश दिनुभएको छ। बहिनी, सामाजिक आर्थिक दृष्टिकोणले दलित समुदायलाई शोषित शासकले जबरजस्त छुटको अपमा भिराएर आज तमाम मानिस मानिसमा भेदभावपूर्ण कुप्रथा बनाएका हुन्। आज हामी सम्मानजनकपूर्वक बाँच्न पाएका छैनौँ। तसर्थ हिम्मत र साहस भए सम्भावना टाढा छैन भन्ने आम दलित समुदायलाई एक किताब चाहिँ छर्लङ्ग पानाको पानामा पस्किएकी छिन्। देशमा संविधान जारी भई जातीय विभेद विरुद्ध कसुर ऐन समेत संविधान सभाबाट जारी भइसकेको अवस्थामा पनि जातीय छुवाछुत जस्ता अपराधहरू सार्वजनिक हुँदा अत्यन्त दुखनीय विषय हो।
काठमाडौँमा अध्ययनरत छात्रा तथा कम्युनिस्ट पार्टी निकट विद्यार्थी नेत्री दिपा नेपालीको यो कदम अति सराहनीय छ। बाँकी जातीय छुवाछुत तथा भेदभाव गरेको आरोपमा गृह मन्त्रालयका एकजना अधिकृत पक्राउ परेका छन्। गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय दोलखा सीमा सुरक्षा लामबगरमा कार्यरत श्रीकृष्ण बिदारीलाई आफ्ना घरमा भाडामा बसेका 3 जना दलितलाई छुवाछुत गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। प्रिय दिपा नेपाली बहिनी, तपाईँ दलित जातिहरूको एउटा चम्किलो नक्षत्र हो, उडाउँदो धरोहर हो। त्यसैले तपाईँले जुन कदम चाल्नुभयो त्यसमा आम नेपाली दाजुभाइले, आम दलित समुदायले गर्व गर्नै पर्छ। अन्याय सहनु हुँदैन। अन्याय गर्नेलाई, अत्याचार गर्नेलाई कानुनी कठघरामा पुर्याएर दलित मुक्तिको लडाइँमा तपाईँले जुन अगुवाई गर्नुभएको छ प्रिय बहिनी दिपा नेपाली, तपाईँलाई हार्दिक हार्दिक बधाईसहित हस्त। कुनै बोल्दाखेरि मिस्टेक भएको भए सम्पूर्णले माफ गरिदिनु होला भन्दै हस्त नमस्कार।